के कस्तो कामहरू भइरहेछ तपाईँ हामी अवलोकन गर्दै अगाडि जाउँ। यहाँ नदीको काम पनि भइरहेछ, नदी नियन्त्रणदेखि लिएर ढल मुक्त गर्ने कामहरू पनि अगाडि बढेको छ। ल तपाईँ हामी देख्न सक्छौँ ढुङ्गाहरू यसरी ल्याइएको छ, नदीलाई चाहिँ व्यवस्थित गर्न खोजिएको छ। मिक्सचर पनि हामी देख्न सक्छौँ, ढुङ्गाहरू यसरी ल्याइएको छ र खोलालाई व्यवस्थापन गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी म अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। म यसरी अवलोकन गर्दै अगाडि बढ्दैछु। हेर्नुहोस् त, यहाँनिर एउटा काम भइरहेछ, यहाँ यो खोला बनाउने काम भइरहेछ। ल हेर्नुहोस्, ल खोलालाई व्यवस्थित गर्न खोजिएको छ, खोलालाई नियन्त्रण गर्न खोजिएको छ। ठ्याक्कै पारिपट्टि वाल उठाइँदैछ भने खोलालाई यसरी बिचबाट बगाइनेछ। दायाँ बायाँ खोलाको किनारबाट पैदल बाटो हुँदै ढल बगाइन्छ भने यहाँ बिचबाट पानी बगाइन्छ र यो ढलमुक्त गरिँदैछ भने यहाँको दुर्गन्धलाई हटाइनेछ र यो दुर्गन्धित खोलालाई शुद्धिकरण गरी दुर्गन्धबाट बचाइँदैछ, दुर्गन्धहीन बनाइँदैछ है त। यस्तो किसिमको छ। हामी अवलोकन गर्दै अगाडि जाउँ। ल खोला यसरी नियन्त्रण गरिँदैछ, खोलालाई व्यवस्थित गरिँदैछ, तपाईँ हामी देख्न सक्छौँ। यो विकासको काम यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यतापट्टि ढुङ्गाहरूको काम भइरहेछ। ल यस्तो काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ। खोलालाई यसरी नियन्त्रण गरिएको छ, चट्ट पारिपट्टि वाल लगाइएको छ, यतापट्टि लाउन बाँकी रहेछ र वारिपारि ढल बगाइन्छ र यो खोलामा चाहिँ शुद्ध पानी बगाइने भनिएको छ। त्यस पछाडि चाहिँ यो स्थानमा चाहिँ हेल्दी इन्भाइरोमेन्ट रहने र दुर्गन्ध कम हुने, दुर्गन्ध हट्ने भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी काम भइरहेको दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो कामहरू भइरहेको छ। खोलाको दुर्गन्ध थियो, दुर्गन्ध हट्ने भएपछि साँच्चैकै सुन्दर बजार बस्ती बन्ने भएको छ र तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ यो खोला। यो खोला यसरी ढलमुक्त गरिँदै लगिएको छ। सामाकोशी हुँदै विष्णुमती नदीसम्म यसरी यो खोलालाई शुद्धिकरण गरेर चाहिँ ढलमुक्त गरिने गर्दै लगिएको छ है। तपाईँ हामी देख्न सक्छौँ यसरी यो खोलालाई चाहिँ यस्तो राम्रो ढलमुक्त गर्दै अगाडि बढाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो अगाडि यस्तो किसिमको दृश्यहरू पनि देख्न सक्छौँ। वरिपरि यो ठाउँ सुकुम्बासी बस्ती पनि रहेछ। सुकुम्बासी बस्तीहरू व्यवस्थित गर्दै लगिएको छ भने खोलालाई ढलमुक्त गर्दै अगाडि लगिएको छ। ल यस्तो किसिमको दृश्य हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। फटाफट म अगाडि बढिरहेको छु, यहाँको अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढिरहेको छु। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो छ यो। हामी ठ्याक्कै वसुन्धरा हुँदै हामी चाहिँ यता आएको छौँ। वसुन्धरा बजार बस्ती हुँदै हामी अगाडि रानीबारीतर्फ लम्किरहेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँको यो सामाकोशी खोला भनिन्छ। यो खोलालाई ढलमुक्त गरिँदैछ, वारिपारि ढललाई पानी बगाइँदैछ, फोहोर पानी बगाएर चाहिँ यो खोलालाई शुद्धिकरण गरिने भएको छ। ल यस्तो किसिमको दृश्य हामी अवलोकन गर्दै अगाडि बढ्दैछौँ। र यो स्थान चाहिँ सुकुम्बासी बस्ती पनि रहेछ। सुकुम्बासी बस्तीको व्यवस्थापन गरिँदैछ। अव्यवस्थित बजारलाई चाहिँ अव्यवस्थित घटहरालाई व्यवस्थित गर्न खोजिएको छ। जे होस् राम्रो होस्, वास्तविक सुकुम्बासीहरूले न्याय पाउन् भन्ने सबैको चाहना माग पनि छ। र तपाईँ देख्न सक्छ यसरी फोहोर मैला चाहिँ ढलबाट बगाइनेछ भने फोहोर मैला चाहिँ खोलामा मिसाइने नभएको छ। सडकबाट चाहिँ ढलबाट चाहिँ फोहोर पानी बगाउने र खोलामा चाहिँ फोहोर पानी नमिसाउने भनिएको छ। तपाईँ देख्न सक्छौँ ढलमुक्त हुँदै यो खोला सामाकोशी खोला भनिन्छ। अगाडि रानीबारी भएको हुनाले रानीबारी खोला पनि भनिन्छ भने सामाकोशी खोला पनि भनिन्छ। ठाउँ अनुसारको खोलाको नामाकरण गरिएको पनि बुझिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो स्थानमा हामी आइपुगेका छौँ। सुकुम्बासी बस्तीहरू पनि हामी देख्दै गर्दा ल दर्शकवृन्द साथीहरू, सामाकोशी सुकुम्बासी बस्ती अगाडि हामी आइपुगेका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा यसरी व्यवस्थापन गरिएको छ। इँटाहरू काठपातहरू सम्पूर्ण लगिसकिएको छ, व्यवस्थापन गरिसकिएको छ। घरधनीहरूले काठपातहरू इँटाहरू यसरी व्यवस्थापन गरिसक्नुभयो। उहाँहरूले आआफ्नो इँटाहरू काठपातहरू लगिसक्नु भएको छ भने सम्पूर्ण घर टहरा हटाइसकिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा घर टहरा सम्पूर्ण हटाइसकिएको छ र सफा गर्ने कामहरू पनि भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
अब अलिकति यहाँनिर इँटाहरू प्रबन्ध गर्दै हुनुहुन्छ, इँटाहरू प्रबन्ध गर्दै हुनुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी इँटाहरू निकाल्नु भएको छ। अब यसरी हामी देख्न सक्छौँ अगाडि इँटाहरू जम्मा गरिराख्नु भएको दृश्य देख्न सकिन्छ भने यता अगाडिको भत्काइसकेको दृश्यहरू हामी देख्न सक्छौँ। र तपाईँ हामी देख्न सक्छौँ यसरी पानी खोला बगेको छ अगाडि, र खोला कसरी बगिरहेको थियो भन्ने कुरो पनि हेरौँ। दर्शकवृन्द साथीहरू, खोला यसरी बगिरहेको छ। खोला किनारमा रहेको सुकुम्बासी बस्ती यस्तो थिएछ। ल तपाईँ हामी देख्न सक्छौँ खोला किनार यसरी खोलामा पानी बगिरहेको छ। सामाकोशी खोला सँगै रहेको सुकुम्बासी बस्ती यसरी हटाइएको छ। खोला चाहिँ यसरी बगिरहेको छ है साथीहरू, खोला यसरी बगिरहेको छ। ठाउँ ठाउँमा यसरी पुल पनि बनाइएको छ वारपार गर्ने, तपाईँ हामी देख्न सक्छौँ। र खोला यसरी बगिरहेको छ। खोला कसरी बगिरहेछ भन्ने कुरो पनि हामी हेरौँ। ल तपाईँ हामी देख्न सक्छौँ खोला यसरी बगिरहेको छ, सामाकोशी खोला। र अगाडि घरहरू भत्काइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। घरहरू आफै भत्काइरहनु भएको छ, घरधनीहरूले घर टहराहरू भत्काइरहनु भएको छ। भत्काउनु पर्ने मापदण्ड अनुसार भत्काउनु पर्ने घरहरूको आफै भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी भत्काइरहनु भएको छ। हामी यसरी अगाडि बढौँ है। सामाकोशी बजार बस्ती यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। सामाकोशी बजार बस्ती यस्तो किसिमको छ भने तलतिर बगिरहेको छ पानी, पानीको बहाव देख्न सकिन्छ। ल हामी अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, अवलोकन गर्दै जाउँ है। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। लेटेस्ट अपडेट हो, हिजो आज भोलिको नयाँ के कसरी काम अगाडि बढेको छ, विकासका कामहरू र सुकुम्बासी बस्तीहरूको अवस्था के छ त्यो पनि हामी अवलोकन गर्दै जाँदैछौँ। हाम्रो मुख्यतया विषयवस्तु भनेको विकासको कामहरू के कसरी अगाडि बढेको छ, खोला किनार कसरी ढलहरू व्यवस्थित हुँदैछ र खोलाको कसरी नियन्त्रण गरिँदैछ भन्ने विषयवस्तु लिएर हामी अगाडि हिँडे पनि यो ठाउँमा सुकुम्बासी बस्ती भएको हुनाले सुकुम्बासी बस्ती पनि यसरी व्यवस्थापन गरिरहेको दृश्य हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी व्यवस्थापन कसरी भइरहेछ। ल तपाईँ हामी हेर्दै अगाडि बढौँ है। ल यसरी हामी अगाडि बढिरहेछौँ, म अगाडि बढिरहेको छु, अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढिरहेको छु। ल अगाडि देख्न सकिन्छ यसरी इँटाहरू प्रबन्ध गर्दै हुनुहुन्छ, आफ्नो सामानहरू जो गर्नु हुँदैछ, झ्यालडोकाहरू मिलाउँदै हुनुहुन्छ। र यो खोला पनि यसरी बगिरहेको छ। खोला किनारको दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। पिच बाटो हुँदै अगाडि म बढिरहेको छु, पैदल यात्रा गर्दै स्थलगत भ्रमण गरिरहेको छु। दर्शकवृन्द साथीहरू, यसरी खोला किनारमा रहेको वालहरू भत्काइँदैछ। अगाडि पनि वाल भत्काइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। नदी किनार वरिपरि व्यवस्थापन गर्न खोजिएको छ, अव्यवस्थित घर टहराहरू व्यवस्थापन गर्न खोजिएको छ। सरकारले यो नीति लागू गरेसँगै तपाईँ हामी देख्न सक्छौँ घरधनीहरूले आफै घर टहराहरू भत्काइरहनु भएको छ। मापदण्डभित्र पर्ने नपर्ने हेरेर सम्पूर्ण जाँच चेक गरेर भत्काउने कामहरू गरिँदैछ, तपाईँ हामी देख्न सक्छौँ। र यहाँको वरिपरिको दृश्यहरू अवलोकन गर्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ, देखिहाल्नुभयो ती पारिपट्टि पनि यसरी भत्काइएको छ। भग्नावशेषहरू हामी देख्न सक्छौँ, घरको झ्याल ढोकाहरू निकालिसकिएको दृश्य हामी देख्न सक्छौँ। र खोला यसरी बगिरहेको छ, सामाकोशी खोला भनिन्छ। ठाउँ अनुसारको नाम परिवर्तन गरिएको भन्ने बुझिएको छ, तथापि सामाकोशी खोला भनेर चिनिन्छ। ल बजार बस्ती यस्तो किसिमको छ। यो स्थान हामी यसरी हेर्दै हेर्दै अगाडि बढिरहेको छौँ। ल फटाफट म अगाडि बढिरहेको छु, यहाँको खोला किनार भ्रमण गरिरहेको छु। हामी सामाकोशी खोलामा छौँ। दर्शकवृन्द साथीहरू, यस्तो किसिमको सुन्दर दृश्यहरू, बजारहरू हामी अवलोकन गर्दै अगाडि बढिरहेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ सामाकोशी बजार बस्ती, हामी यो सामाकोशी खोलाको किनारै किनार हामी अगाडि बढिरहेको छौँ। ल दर्शकवृन्द साथीहरू, यस्तो किसिमको छ सामाकोशी खोला किनारको अवलोकन गरौँ, हामी भिजिट गरौँ। खोला यसरी बगिरहेको छ, खोलालाई शुद्धिकरण गर्न खोजिएको छ। दायाँ बायाँ ढल राखेर ढल मुक्त गरिँदैछ सामाकोशी खोला भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ है त। घर टहराहरू व्यवस्थित गर्न खोजिएको छ, भत्काइरहेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। आफै स्वयं भत्काइएको दृश्य देख्न सकिन्छ। खोला किनार यसरी अगाडि बढ्दै हेर्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ।
ल हामी आजभोलिको पछिल्लो अपडेट कस्तो छ हामी भिजिट गर्दै अगाडि बढिरहेको छौँ। के कस्तो दृश्यहरू छ अवलोकन गर्दैछौँ हामी। यो पछिल्लो चरणको दृश्यावलोकन हो। ल साथीहरू, पछिल्लो चरणमा सामाकोशी क्षेत्रमा रहेको सुकुम्बासी बस्ती हामी अवलोकन गर्दै अगाडि बढिरहेको छौँ। अहिले अथोरिटीबाट भत्काउने काम बन्द गरिएको छ। तथापि घरधनीहरूले घर टहराहरू मापदण्ड अनुसार छ छैन सोही अनुसार उहाँहरूले गरिरहनु भएको पनि हामी देख्छौँ। सामाकोशी नदी किनारमा रहेको सुकुम्बासी बस्ती हामी भिजिट गर्दै अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो सामाकोशी खोला वाल लाउन पनि कति ठाउँमा बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा नदी नियन्त्रण गर्न बाँकी नै रहेछ, वाल लाउन बाँकी रहेछ भने ढल पूर्णतया ढल पनि लगाइसकिएको छैन, किनभने पारिपट्टि वारिपट्टि यसरी ढल लगाइसकिएको छैन। अगाडिको घरहरू पनि यसरी भत्काइँदै रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू लगाइएको छ ठाउँ ठाउँमा। तपाईँ हामी देख्न सक्छौँ यसरी वाल लगाइएको छ भने कति ठाउँमा लाउनै बाँकी छ। तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यो क्षेत्रमा लाउन बाँकी रहेछ। यो सामाकोशी खोलामा कतै वाल लाउन बाँकी नै रहेछ, वाल लाउने कामहरू भइरहेछ। नदी नियन्त्रण र व्यवस्थित गर्ने काम पनि भइरहेछ। त्यस्तै गरेर सुकुम्बासी बस्तीहरू, अव्यवस्थित घर टहराहरू पनि भत्काउने कामहरू गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। विकासको काम भइरहेको छ, नदी नियन्त्रण गर्ने काम भइरहेछ, नदीको वारिपारी वाल लाउने कामहरू पनि भइरहेछन् र सुकुम्बासी बस्तीहरू पनि सरकारले अथोरिटीले हटाउने काम गरिरहेकोमा अहिले बन्द गरिएको छ भने स्वयं घरधनीहरूले भत्काउनु पर्ने आवश्यक ठानेर कतिपय घरधनीहरूले अझै पनि भत्काउने कामहरू जारी राखेको दृश्य पनि हामीले देखियो। तथापि अहिले चाहिँ हामी नदी किनार अवलोकन गर्दै हिँड्दैछौँ। यो सामाकोशी खोलाको नदी किनार अवलोकन गर्दै जाँदाखेरि वालहरू लाउँदै गरेको देखियो भने कतै वाल लाउनु बाँकी रहेछ। सामाकोशी खोला चाहिँ दायाँ बायाँ वाल लगाएर व्यवस्थित गर्न खोजिएको रहेछ भने कतिपय घरहरू चाहिँ मापदण्ड अनुसार नभएको घरहरू चाहिँ घरधनी आफैले स्वयं भत्काइरहनु भएको दृश्य पनि हामीले देख्दै गर्दा हामी आइपुग्यौँ अगाडिको पिच सडक। ल अगाडिको दृश्य यस्तो किसिमको छ। हामी यो स्थानमा आइपुगेका छौँ। ल दर्शकवृन्द साथीहरू, हामी योभन्दा तल विष्णुमतीसम्मै रहेको छ सुकुम्बासी बस्ती। अब तपाईँ हामी तलतिर यस्तै प्रकृतिको घरहरू भत्काइँदैछ, यस्तै प्रकृतिका कामहरू भइरहेछन्। योभन्दा अझै तलतिर चाहिँ व्यवस्थित नदी नियन्त्रण भइरहेको छ। योभन्दा तलतिर व्यवस्थित नदी नियन्त्रण भइरहेको छ भने यो स्थानसम्म चाहिँ थुप्रै काम भइरहेछ र थुप्रै काम हुन बाँकी छ सामाकोशी खोला व्यवस्थापन गर्नको लागि। र सुकुम्बासी बस्तीहरू पनि हामीले ठाउँ ठाउँमा हेऱ्यौँ, अवलोकन गऱ्यौँ भने यहाँभन्दा तलतिर चाहिँ सुकुम्बासी बस्तीमा रहेको सामाकोशी खोलाको नियन्त्रण प्रिभेन्सन भइसकेको र दायाँ बायाँ ढल राखिसकिएको छ र सामाकोशी खोला व्यवस्थित भइसकेको छ र फोहोर पानीलाई चाहिँ विष्णुमती नदीमा मिसाइसकिएको छ। त्यसैले यो स्थानसम्म चाहिँ हामी वसुन्धरा हुँदै रानीबारी हुँदै यो स्थानमा आइपुग्दासम्म यो सामाकोशी खोलाको व्यवस्थापन गर्न बाँकी छ र कामहरू धमाधम भइरहेछ र सुकुम्बासी बस्तीहरूको पनि अवलोकन गर्दै हामी यो स्थानमा आइपुगेको छौँ। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।